बिहान चाँडै उठेर म यो काम गर्छु, म यो काम गर्छु भनेर कामको सेड्युल जसले बनाउँछ त्यो घर परिवार सधैँ खुसी रहन्छ। दोस्रो रहेको छ अनावश्यक कसैसँग नभेट्ने र समयको महत्त्व बुझ्ने, अनावश्यक कुरा नसुन्ने, अनावश्यक कुरामा नहल्लिने मान्छेको परिवार सधैँ खुसी उमङ्ग हुन्छ। समय अति महत्त्वपूर्ण हुन्छ। समय सान्दर्भिक चल्यो भने कहिले पनि दुःख पाइँदैन। समयलाई बुझ्न सकेन भने दुःख पाइन्छ। बगेको खोला फर्किँदैन, आएको समयले कहिले पनि पर्खिँदैन। जसले गर्दा जुन अनावश्यक पनि पैसाको खर्च नगर्नु, चाहिने ठाउँमा पैसा खर्च गर्नु, नचाहिने ठाउँमा पैसा खर्च नगर्नु, चाहिने ठाउँमा मात्रै पैसाको सदुपयोग गर्नु। अनावश्यक पैसा खर्च गर्नु भने सुख हुँदैन, सही ठाउँमा पैसा खर्च गर्नुभयो भने सुखै सुखमा जिन्दगी बित्छ। आफ्नो घर परिवारसँग आफ्नो ड्युटी कति बजेदेखि कति बजीसम्म हो, घर परिवार समयमा फर्किने, बेलुका घर ढिलो नगर्ने, घर आउने, नित्य पूजा भगवानको नाममा बत्ती बाल्ने र आफ्नो परिवारसँग जे छ जस्तो छ, घरमा जस्तो राम्रो नराम्रो मिठो मसिनो जे छ त्यही खाएर रमाउने, समयमै घरमा आउने, घरका ढोकाहरूमा र कुल देवताको मठ मन्दिरमा सन्ध्याकालमा बत्ती बाल्ने, यो घर सदा सर्वदा हाँसी खुसी रहन्छ।